दर्शकवृन्द, यो नेपालगञ्जको महेन्द्र पुस्तकालय हो। पश्चिम नेपालकै एक पुरानो पुस्तकालयका रूपमा रहेको महेन्द्र पुस्तकालय अहिले भने थिलथिलो अवस्थामा छ। पुस्तकालयको मुख्य उद्देश्य पुस्तक पढ्ने वातावरण हो, तर यो पुस्तकालयमा अहिले पुस्तक पढ्ने वातावरण छैन। आउनुस्, यो पुस्तकालयको अहिलेको अवस्था हेरौँ। यो पुस्तकालय 2024 साल जेठ 30 गते तत्कालीन अञ्चलाधीश, भेरी अञ्चलका अञ्चलाधीश रामबहादुर रावलबाट उद्घाटन भएको थियो। यो महेन्द्र वीरविक्रम शाहदेवको 48औं शुभ जन्मोत्सवको अवसरमा उद्घाटन गरिएको थियो। त्यति बेला यस पुस्तकालयको नाम पनि महेन्द्रकै नाममा राखिएको थियो। महेन्द्र पुस्तकालयको यो मुख्य भवन हो। यसको यतापट्टि चाहिँ यसको हल छ, जहाँ विभिन्न कार्यक्रमहरू हुने गरेका छन्, तर अहिले प्रायः यहाँ कार्यक्रम हुँदैनन्। यहाँ कोभिडको रोकथामको सूचना जुन टाँसिएको छ, यो चाहिँ पुस्तकालयको कार्यकक्ष हो। यहाँ कर्मचारीहरू अहिले हुनुहुन्न, प्राय यो कोठा बन्द नै रहन्छ। तपाईँ देख्न सक्नुहुन्छ यो कार्यकक्षमा तालचा लागेको छ र यो तालचा धेरै लामो समयदेखि लागिरहेको छ। यो कार्यकक्ष चाहिँ नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 ले स्थापना गरेको युवा सृजना केन्द्रको हो। यहाँ केही थान कम्प्युटरहरू राखिएका छन् र यी कम्प्युटरहरू विशेष गरी कम्प्युटर सिक्न चाहनेहरूका लागि राखिएका हुन् र यहाँबाट इन्टरनेटबाट चाहिने सूचनाहरू लिन पनि सकिन्छ। यो निःशुल्क व्यवस्था गरेको छ नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 ले। र यो चाहिँ पुस्तकालयको माथिल्लो तला जाने बाटो हो। यसभन्दा माथि गएपछि पुस्तकालयको मुख्य जहाँ पुस्तकहरू राखिएको छ त्यो हलमा पुग्न सकिन्छ। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो पुस्तकालयको मुख्य हल हो, जहाँ धेरै लामो समयदेखि तालचा लागेको छ। यो तालचा नखुलेको धेरै लामो समय भइसकेको छ भन्ने यो तालचामा लागेको खियाले नै प्रश्न पार्छ। यो पुस्तकालयको जुन माथिल्लो तल्ला छ, यो 2062 साल जेठ 23 मा भारतीय राजदूत शिवशङ्कर मुखर्जीको बाहुलीबाट सुसम्पन्न भएको थियो। यो भारतले नै बनाइदिएको हल हो। यो हल निर्माणमा पनि भारतीय सरकारको भूमिका छ, तर भारतले बनाइदिएको यो हललाई पनि हामीले उपयोग गर्न सकेका छैनौँ। यो पुस्तकालयको माथिल्लो तला बाहिरपट्टिको छत हो। यसलाई पनि चाहेको खण्डमा बसेर पुस्तक पढ्न मिल्ने वातावरण बनाउन सकिन्छ। थोरै लगानीमा पनि एउटा राम्रो पुस्तकालय बनाउन सकिने संरचना यहाँ छ, तर यो पुस्तकालयलाई यहाँका सम्बन्धित निकायहरूले चुस्त दुरुस्त पार्न सकेका छैनन्। पश्चिम नेपालकै एक पुरानो र ठुलो पुस्तकालयका रूपमा परिचित छ, तर त्यो पुस्तकालय 20 वर्षदेखि कार्यसमितिविहीन, व्यवस्थापन समितिविहीन छ। र अहिलेको अवस्था हेर्दाखेरि त्यहाँ पाठकहरूले, किताब पढ्न चाहनेहरूले पुस्तकालयको नामै पुस्तकसँग जोडिएको हुनाले पुस्तक पढ्न पाइएन भने धमिरा मात्रै लागेर पुस्तकालय हुँदैन। त्यो अवस्था छैन। त्यहाँ गएर कहाँ बसेर पढ्ने त्यो ठाउँ पनि छैन। किताबहरूको हालत के छ त्यहाँभित्र हेर्न पनि पाइँदैन, कस्तो किताब छन् त्यो पनि थाहा छैन। यो पुस्तकालयलाई सुधार्ने या यसलाई चुस्त दुरुस्त पार्ने एउटा जिम्मेवारी स्थानीय सरकारको पनि हो, त्यसको एउटा अङ्ग तपाईँ पनि हो। तपाईँले यो विषयलाई कसरी लिइराख्नु भएको छ? यसको समाधानका लागि यसलाई चुस्त दुरुस्त पार्न अहिलेसम्म के के गर्नुभयो बताइदिनु न।
इतिहास छ त्यो बुझ्दाखेरि धेरै जस्ता जुन समितिका हाम्रा बुजुर्ग र बुद्धिमान व्यक्तिहरू थियो त्यो स्वर्गवास पनि भयो र एक दुईजना त्यसमा मैले मात्रै पायो र उहाँ पनि अहिले धेरै बुजुर्ग मतलब 72 साल नाङ्गिसकेको अवस्था छ। उहाँहरूलाई मैले अनुरोध गर्दा धेरै पटक गर्यो, बिरामी पनि हुन्छ, पत्र काट्दा फेरि उहाँ कहीँ दिल्ली हुन्छ कहीँ कहाँ हुन्छ, तर मैले कोसिस र प्रयास गरेँ उहाँहरूलाई सम्मान गरेँ।
कोलाई काट्नुभयो पत्र?
मैले मेन पुस्तकालयले पनि काट्यो। उहाँको अध्यक्ष जुन 20 वर्षदेखि अध्यक्ष हुनुहुन्थ्यो हाम्रा कन्हैयालाल टन्डनज्यूले पनि गरे र उहाँ हाम्रो एउटा गुरुजी सचिदानन्द चौबेजीले मैले पनि उहाँलाई पनि अनुरोध र यसलाई के कसरी बनाउने उनले पनि पटक पटक मैले भनेको हो। त्यति छ।
तपाईँले पत्रमा के चाहिँ माग्नु भएको थियो?
पत्रमा मैले जुन यसको आय व्यय के छ र यसको तपाईँको अहिलेसम्म यसको जुन भौगोलिक संरचना के छ, यसको जुन 20 वर्षदेखि यसको जुन हाम्रो आजीवन सदस्यहरूको के छ अवस्था, यसको विधानहरू के मलाई दिनुहोस्। त्यति बेला उहाँहरूले दियो, फेरि मिटिङमा बोलायो, एक दुईचोटि मिटिङ पनि बस्यो, तर कुनै निष्कर्ष ननिस्केर यो अहिले टुङ्गिसकेको छैन। तर उहाँले राजीनामा पछि दिएर आउनुभएछ नेपालगञ्ज महानगरपालिकामा। त्यो राजीनामाको पत्र पनि मैले नगरपालिकाबाट एउटा पत्र पनि आउनुपर्छ कि यसको अवस्थाको बारेमा यसलाई समिति गठन गरिदिनु पर्यो अनि राजीनामाको फोटोकपी पनि आउनु पर्यो। तर मेयर साहबले त्यो पत्र पनि हाम्रो एकजना भाइ थियो त्यहाँ मेयर साहबको पिए भन्ने, त्यो बित्नुभयो, उहाँले बुझाउनु भयो त्यो टन्डनजीले। तर त्यो पत्र पनि अब खोज्न लगाएको त्यो अहिले भेटिएन,
भेटिएन, पत्र हराएको छ।
हराएको भन्न मिल्दैन। त्यो जुन हाम्रो दीपकजी हुनुहुन्थ्यो श्रेष्ठजी, उहाँलाई जुन चाहिँ हाम्रो टन्डनजीले बुझाउनु भयो, तर आकस्मिक मृत्यु भयो।
तर टन्डनजीले त दीपक श्रेष्ठलाई बुझाउने होइन खासमा, होइन, मेयर साहबलाई नै बुझाउने होला गएर। त्यो प्रक्रियामा छैन भनौँ न, त्यो पत्र प्रक्रियामा गएकै छैन।
तर त्यो पत्र होइन, पत्र गए पनि छ, बुझाएको पनि छ, अनि उसको टेबलमा पनि गएको छ, दीपकजीको टेबलमा।
ए
तर अब मान्छे नै छैन, अब त उसले कुन फाइलमा राखिदिएछ कि आफ्नो गोजीमा राखेछ, त्यस्तो त भन्न मिल्दैन नि। भन्न खोजेको उसलाई बुझाएको हो टन्डनजीको भनाइ, ठिक छ। अब ठिक छ, उसले भनेछ बुझाएछ, हामी प्रक्रियामा छौँ। तापनि मैले यो पुस्तकालयको अवस्था कसरी राम्रो बनाउने मेयर साहबले भनिसक्नुपर्छ। यसको तुरन्त मलाई यसको समितिको बारेमा बनाएर मैले सल्लाह लिएर बनाउनु पर्यो। मैले 15 दिन पहिला भनिसक्नुभएछ। अब यसको विषयमा हामी आफ्नो साथीहरूसँग सल्लाह लिइरहेको छौँ। अब यसमा जुन चाहिँ हामी लागिसकेको छौँ।
यसको विधानमा कस्तो व्यवस्था छ? नयाँ कार्यसमिति बनाउनलाई पाउनुभयो, विधान पाउनुभयो कि भएन पहिला त्यही बुझौँ न।
विधानमा त अब आजीवन सदस्यको उसमा जानुपर्छ समिति
तपाईँले विधान पाउनु भएको छ कि छैन त्यो भन्नु न, उहाँहरूले दिनुभयो कि भएन विधान?
भन्ने त रहेको छु। मैले 4 वर्ष पहिला हाम्रो जुन सचिवज्यू थियो उहाँ पनि फरक हुन्छ नि, चेन्ज हुन्छ।
हजुर।
उहाँले सायद चौबेजीले बुझाउनु भएछ, त्यो म फाइल खोज्न लगाउँछु भोलि। अब त्यो भेट्यो भने नत्र म अर्को विधान मगाउँछु, नत्र एउटा तदर्थ समिति नै बनाएपछि हामीले जुन चाहिँ यसको प्रक्रिया लाग्छ। तर जुन चाहिँ टन्डनजीले गर्दा यो पनि ढिलो भएछ, नत्र यो समिति बनिहाल्नुपर्छ अहिलेसम्म।
यसको आर्थिक कारोबारको बारेमा थाहा छ कसरी चलिरहेछ पुस्तकालय
आर्थिक आइबिआई मागेको अहिलेसम्म मैले दिनुभएको छैन।
भन्ने, कसरी चलिरहेछ थाहा छैन।
5वटा सटर छ, 5वटाको सटर केही एकदम मिनिमम 4000 रुपियाँ भाडा होला। अनि 1-2 सटर खाली पनि थियो, उनले आफ्नो मनले दियो, मसँग सोध्न पनि आएको छैन, भाडामा दिइरहेको छु। उनले म आइसकेपछि उहाँले दिनुभएछ।